सिमरामा जेनजी पुस्ताले जे गरे,
सिमरामा जेनजी पुस्ताको होइन, नेकपा एमालेको कार्यक्रम तोकिएको छ, त्यहाँ गएर कोही विरोध गर्छ भने प्रतिरोध गर्दाखेरि एक होइन। अब नेकपा एमाले सडकमा उत्रिसकेको छ, कोही आज यो कार्यक्रम रोक्न आउँछ भने एक होइन, हामी त्यस्ता 100 जनालाई लगाउन तयार छौँ।
आजको जुन यो कार्यक्रममा आउनुभएको छ नि, यसमा आउनका लागि मासु भात पेट्रोल दियो कि दिएन?
पहिला कुरा मासु भातको कुरा छ, हामी मासु भात खान्छौँ र हामी मासु भात खुवाउँछौँ।
जेनजी पुस्तामाथि गोली चलाउने आरोप तपाईँहरूकै अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि छ नि त।
त्यो आरोप प्रधानमन्त्री केपी ओलीमाथिको भरम हो, त्यो फेक हो।
नेकपा एमाले जेनजीको साथमा छ,
मजासँग छ, उनीहरूको जायज मागको लागि
तर मुखले त साथमा छौँ भन्नुहुन्छ तपाईँहरू, तर व्यवहारमा त देखिँदैन नि।
एकदमै छ। यो तपाईँलाई गलत फहमी भएको हो।
पेट्रोलको कुपन र मासु भात दिन्छ अनि आउँछ।
त्यो फेक हो। तपाईँलाई कसको चाहियो? म बीजेपीको अहिले भर्खर यहाँनिर मोबाइलबाट एडिट गरेर बीजेपीले 100 लिटर तेल दिएको छ।
यी प्रहरीहरू अझै सुध्रिएका छैनन्, हाम्रो सुरक्षाको लागि अहोरात्र खटिदिन्छन्। यी प्रहरीहरूको हामीले वर्दी खोस्यौँ, यी प्रहरीहरूको प्रहरी चौकी जलायौँ, यी प्रहरीहरूलाई नाङ्गो पारेर सडकमा हिँडायौँ, तैपनि यी प्रहरीहरू हाम्रो सुरक्षा गर्न छोड्दैनन्। जेनजी पुस्ताको प्रदर्शनपछि पहिलो पटक सडकमा निस्केका नेकपा एमालेका कार्यकर्ताहरू विभिन्न नाराहरू लगाइरहेको छ। अस्ति भर्खरै सिमरामा जुन घटना भएको छ, सिमराको घटना पश्चात जेनजी पुस्तामा आक्रोश छ, दोषीलाई कारवाही गर्ने माग गरिरहेका छन् जेनजी पुस्ताले भने यता काठमाडौँ, देशको राजधानी काठमाडौँमा नेकपा एमाले आफ्नो शक्ति प्रदर्शन गरिरहेको छ। र यो दृश्य देखाउँ जहाँ चाहिँ नेकपा एमालेका कार्यकर्ताहरूले विभिन्न नाराहरू लगाइरहेको छ।
आयो आयो KP Oli, we love you, we love you, we love you. लुसिफरको पाराले दुःख पाए साराले, लुसिफरको पाराले दुःख पाए साराले, केपी ओली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
लुसिफर कसलाई भन्नुभयो?
लुसिफर त समसामयिक हिसाबले देश चलाउने अहिले लुसिफरको हातमा गइरहेको छ।
देश कसले चलायो?
देश कसरी चलायो भन्दा केही विदेशी शक्तिहरूको इसारामा नेपालीहरूलाई परिचालित गरेर जुन अहिलेको जेनजी पुस्ता भनेको छ उनीहरूको मनमा।
सिमरामा जेनजी पुस्ताले जे गरे,
सिमरामा जेनजी पुस्ताको होइन, नेकपा एमालेको कार्यक्रम तोकिएको छ, त्यहाँ गएर कोही विरोध गर्छ भने प्रतिरोध गर्दाखेरि एक होइन। अब नेकपा एमाले सडकमा उत्रिसकेको छ, कोही आज यो कार्यक्रम रोक्न आउँछ भने एक होइन, हामी त्यस्ता 100 जनालाई लगाउन तयार छौँ।
तपाईँहरू जेनजी पुस्ताले उठाएको मागहरू जायज हो कि नजायज हो?
माग जायज नजायज कुरा होइन, तर सिंहदरबार चलाउने मुख्य कुरा हो। सिंहदरबार किन चलाइयो, सर्वोच्च किन चलाइयो? माग राम्रो छ भन्नेमा जे पनि गर्न पाइयो, जे पनि गर्न पाइँदैन। हाम्रो संसदीय अभ्यासमाथि आक्रमण गरिएको छ।
अनि
कमरेड केपी ओली नआएसम्म यो देशमा केही पनि हुँदैन।
पेट्रोलको कुपन र मासु भात दिन्छ अनि आउँछ।
त्यो फेक हो। तपाईँलाई कसको चाहियो? म बीजेपीको अहिले भर्खर यहाँनिर मोबाइलबाट एडिट गरेर बीजेपीले 100 लिटर तेल दिएको छ। त्यो जेनजीको आन्दोलनको दिन अमेरिकी शक्तिहरूले 100-100 लिटर तेल बाँडे कुपन मसँग यही छ, हेर्नुहुन्छ। म एडिट गरेर 2 मिनटमा
हामी जस्ता लाखौँ युवाहरू, हजारौँ कार्यकर्ताहरू विद्यालयबाट राजनीति गर्दै, क्याम्पसबाट राजनीति गर्दै हामी आइरहेका छौँ। हामी कसैको मासुभातमा बिक्री हुने होइन, त्यो फेक हो, त्यो भरम हो, त्यो भरम फैलाइएको हो।
किनभने अब जेनजी सुन्नु न, घुसपैठी जेनजी पुस्ताको शान्तिपूर्ण प्रदर्शनमा घुसपैठी भयो, तर नेकपा एमाले माथि जुन आरोप छ, जुन किसिमको जेनजी पुस्तामाथि गोली चलाउने आरोप तपाईँहरूकै अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि छ नि त।
जति जति लुसिफरहरूका ती छन् नि, लुसिफरहरूका समूहहरूले भरम फैलाइरहेको। त्यो आरोप प्रधानमन्त्री केपी ओलीमाथिको भरम हो, त्यो फेक हो। त्यो विदेशी दलालहरूले, एनजिओ आइएनजिओका
यो देशमा हामी व्यापारी पनि हो, हामी व्यापारी पनि हो, हामी धेरैजनालाई रोजगार पनि दिएको छ, त्यति क्षमता छ नेकपा एमाले कार्यकर्तासँग।
दलालहरूले फैलाएको भरम हो। हामी मासुभातमा
अहिले
दर्शकबिन,
लुसिफरहरूले
कसैको मासु भात
हामी खाने होइन कि हामी हाम्रा साथीहरूलाई उठाएर दिन्छौँ, साथीहरूलाई आफ्नो खल्तीबाट।
सिर्जना गर्ने सयौँ युवाहरूलाई रोजगार दिने नेकपा एमाले हो।
अब यो देशको निकास चाहिँ अब देशको निकास कसरी हेर्नु छ?
हामी हाम्रो श्रमले, यहाँ सुन्नुहोस्, हामी पहिला कुरा मासु भातको कुरा छ।
सुन्नुहोस् न, देशको निकास अब के हो?
हामी हाम्रो श्रम गरेर हामी मासु भात खान्छौँ र हामी मासु भात खुवाउँछौँ। हामीलाई पार्टीको पैसा चाहिएन, हामी लेबी तिर्ने कार्यकर्ता हौँ, हामी निरन्तर लेबी तिर्छौँ।
यसपालिको निर्वाचनमा तपाईँलाई के लाग्छ, नेकपा एमालेको कस्तो भूमिका हुन्छ?
नेकपा एमाले जब पहिलो कुरा त निर्वाचन हुने ग्यारेन्टी गर्नु पर्यो। जुन ढङ्गले राज्य सत्ता कब्जा गरिएको छ, यसले द्वेषको राजनीति उत्पन्न गराएको छ, नेपाली समाजमा भाइचाराको अन्त्य गर्न खोजिएको छ। पहिला भाइचारा कायम गरेर चुनावमा जाउँ, नेकपा एमाले फेरि पहिलो पार्टी बनेर आउँछ।
हस्,
किनभने हामीले गाउँमा धारा बनाएका छौँ, हामीले जनतालाई चाहिँ के अरे जुन खालको आवश्यक पर्ने विकासका पूर्वाधार गाउँमा पुर्याएका छौँ, त्यो नेकपा एमाले पुर्याएको त्यो कुरा सबैले सम्झाउनुपर्छ।
जेनजी पुस्ताको जुन मागहरू छ त्यो मागहरू जायज कि नजायज?
उहाँहरूका केही मागहरू एकदम जायज छन् भने केही छैनन्। हामीले जायज मागलाई उहाँहरूसँग बसेर छलफल गरेर मिलेर उहाँहरूको मागलाई कसरी सम्बोधन गर्न सकिन्छ त्यो सबै मिलेर गर्नुपर्छ, किनभने हामीलाई नेपाल बचाउनु छ।
नेकपा एमाले जेनजीको साथमा छ,
मजासँग छ उनीहरूको जायज मागको लागि
तर मुखले त साथमा छौँ भन्नुहुन्छ तपाईँहरू, तर व्यवहारमा त देखिँदैन नि।
एकदमै छ। यो तपाईँलाई गलत फहमी भएको हो। नेकपा एमाले जेएनजीका जुन जायज माग छ नि त्यसलाई अवश्य सम्बोधन गर्छ, त्यो हामी ढुक्क छौँ।
यी प्रहरीहरू अझै सुध्रिएका छैनन्, हाम्रो सुरक्षाको लागि अहोरात्र खटिदिन्छन्। यी प्रहरीहरूको हामीले वर्दी खोस्यौँ, यी प्रहरीहरूको प्रहरी चौकी जलायौँ, यी प्रहरीहरूलाई नाङ्गो पारेर सडकमा हिँडायौँ, तैपनि यी प्रहरीहरू हाम्रो सुरक्षा गर्न छोड्दैनन्। यी प्रहरीहरू सुध्रिनेवाला छैनन्, यो भन्दा कसो होला? यी प्रहरीहरूलाई हामी ढुङ्गाले हिर्काउँछौँ, यी प्रहरीहरूलाई हामी सडकमा नचाउँछौँ। कुनै पनि ठाउँमा राजनीतिक दल अथवा जेनजी पुस्ता या कसैको कार्यक्रम भयो भने सुरक्षा दिन यी प्रहरीहरू आइपुग्छन्। यी प्रहरीलाई हेरेर तपाईँको मनमा आक्रोश जाग्छ कि सम्मान जाग्छ? यो प्रश्न आज गर्नु छ। अस्ति भर्खरै 23-24 को घटनामा जेनजी पुस्ताको आन्दोलनमा यी प्रहरीहरूको के दुर्दशा भयो यसको बारेमा बोल्नै पर्दैन, व्याख्या नै गर्दिनँ। तर आज नेकपा एमालेको कार्यक्रममा पनि सुरक्षा दिन यी प्रहरीहरू खटिएका छन्। कयौँ प्रहरीको युनिफर्म थिएन, बुट थिएन, ड्रेस थिएन, तैपनि हाम्रो समाजको सुरक्षा गर्न यी प्रहरीहरू किन अहोरात्र खटिरहन्छन्? के यी प्रहरीहरूको तलब 2-4 लाख रुपियाँ हो? यी प्रहरीहरूले यसरी हाम्रो सुरक्षा गरिरहँदा यिनीहरूलाई चाहिँ राज्यले के सुरक्षा दिएको छ? राज्यले यिनीहरूको लागि के सोचेको छ? यस विषयहरूमा केन्द्रित हुन्छौँ हामी। हेर्नुहोस्, यहाँ सयौँको सङ्ख्यामा प्रहरी परिचालित छ। आज हामी यो देखाउँ, यी नेपाल प्रहरी जसलाई सबभन्दा बढी ढुङ्गा हानिन्छ, यी नेपाल प्रहरी जसलाई हामी नाङ्गै नचाउँछौँ रोडमा, यी नेपाल प्रहरी तैपनि सुरक्षा गर्छ। जुन प्रहरीलाई हामी ढुङ्गा हिर्काउँछौँ, जुन प्रहरीलाई हामी उसको युनिफर्म जलाउँछौँ, प्रहरी बस्ने चौकी जलाइदिन्छौँ, त्यही पनि यी प्रहरीहरू हाम्रो सुरक्षा गर्छ। अब मलाई लागिरहेको छ यी प्रहरीहरूको 5-7 लाख रुपियाँ मासिक तलब होला, सायद त्यही पैसाको लागि गरिरहेको छ कि यो देशको सम्मानको लागि? यो प्रश्नको जवाफ आज हरेक नेपालीसँग लिन्छु, किनभने हरेक कार्यक्रममा पहिलो टार्गेट यी प्रहरीलाई, पहिलो ढुङ्गा यी प्रहरीलाई, लखेट्ने भनेकै यी प्रहरीलाई। यी प्रहरीहरू नेपाली हुन् कि विदेशी हुन्? विदेशबाट आएर सुरक्षा दिइरहेछ? यो प्रश्न आज हरेक नेपालीसँग। नाराहरू हामी सुनिरहेका छौँ, लुसिफरको पाराले दुःख पायो साराले, हाम्रो पार्टी हाम्रो देश प्राणभन्दा प्यारो छ। कुनै समय राजावादीहरूले यही नारा लगाउँथे, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भने आज नेकपा एमालेका नेता कार्यकर्ताहरूले यही नारा लगाइरहेका छन्। के नाम हो तपाईँको?
मेरो नाम सुबित लोप्चन।
के पढ्दै हुनुहुन्छ?
अहिले कलेजमा
के पढ्दै हुनुहुन्छ कलेजमा?
Computer science.
Computer science?
हजुर।
+2 हो?
+2 होइन।
ब्याचलर हो?
होइन, भर्खर कलेज छिरेको हो।
अनि भर्खर कलेज छिर्या?
हजुर।
I mean +2 हो कि स्कुलिङ हो कि ब्याचलर हो कि हो?
+2 जस्तै भनौँ।
+2 जस्तै भयो। चाहिँ के कार्यक्रममा आउनु भएको छ?
आज यो एमालेको नेपाली युथ कम्युनिटीकोमा।
तपाईँ जेनजीमा पढ्नुभयो नि त, एमाले मनपर्छ तपाईँलाई?
हजुर, म पढ्छु। अब भनौँ न, ओपिनियनहरू छ तर मनपर्छ भनौँ।
जेनजी पुस्तामा प्राय एमालेसँग आक्रोश हुन्छ, एमालेसँग असन्तुष्टिहरू हुन्छ। तपाईँहरू जेनजीहरू आज यो कार्यक्रममा आउनु भएको छ, यसको उद्देश्य के हो?
अब उद्देश्य भनेको अब यता भइसक्यो नेपाल भोलिन्टियरको भइरहेछ, यता चुनाव जस्तै भनौँ, सिलेक्सन पनि भइरहेछ, म त्यसको लागि पनि आएको। अनि अब सुन्नु भएको छ केपी पनि आउनु लाग्नु भएको छ, त्यसको लागि पनि म अब पर्खिरहेको।
जेनजी मनपर्छ कि नेकपा एमाले मनपर्छ?
मलाई त अब दुवै फरक फरक लाग्छ, तर जेनजी नै मनपर्छ भन्नु पऱ्यो भने।
के नाम हो तपाईँको?
युवराज सिंह।
तपाईँ त जेनजी नै हुनुभयो होइन?
हजुर।
जेनजी पुस्ताले उठाएका मागहरूलाई यहाँले कसरी लिनुभएको छ?
म चाहिँ राष्ट्रिय युवा सङ्घ धनुषा अन्तर्जिल्लाको म उपसचिव भएँ। यहाँ अब भन्नु पर्ला हामी त जेनजी नै हो। हामी जेनजीभित्र भएर पनि एमाले सपोर्ट गरेको मान्छे हो।
त्यही त एमालेसँग मान्छे प्राय जेनजीहरू असन्तुष्ट हुन्छन्, आक्रोश हुन्छ, एमाले जेनजीलाई हेप्यो, घोच्यो, पेच्यो टाइपको कुराहरू आउँछ नि, तपाईँलाई कस्तो लाग्छ?
त्यो भन्नाले त त्यो खासै त्यो केही होइन। त्यो अब अरू दलहरूले त्यो भनेको चाहिँ अब अरू मान्छेहरूले त्यही नबुझेर लागेको त्यसमाथि।
तपाईँको घर धनुषा भन्नुभयो, मधेस प्रदेश। मधेस प्रदेशको सिमरामा जे घटना भएको छ त्यसको बारेमा जानकारी छ?
हजुर, जानकारी भएछ हामीलाई।
के जानकारी छ?
उहाँ भन्नाले अब अरूको दलहरूको मान्छे आएर त्योमा घुसपेट भएर त्यहाँको माहौल बिगारेर अहिले पनि प्रशासनमाथि
जेनजीमाथि आक्रमण गर्यो नि त एमाले,
त्यस्तो त हामीले केही छैन।
त्यो जानकारी छैन?
त्यो हामीले देखेको पनि होइन कि जे एमाले कसैलाई पिटेछ भनेर या केही खराब भएछ, त्यो छैन त्यस्तो केही।
समाचारहरू विभिन्न सबै कुरा आइसक्यो त। जेनजीले अहिले माग गरिरहेका छन् त्यो आक्रमण गर्नेहरूलाई कारवाही गर भन्दैछन् त जेनजीले।
कारबाही गयोस्, यदि त्यस्तो कहीँ पायो भने एमाले त्योमा पनि कहिले पनि अलग हुँदैन। यदि कसैले त्यस्तो गरेछ त्यसमाथि कारबाही होस्।
जसरी जेनजी पुस्तालाई एमालेका नेताहरूले आतङ्ककारी भनेका छन्, तपाईँ के भन्नुहुन्छ यस विषयमा? जेनजीहरू के आतङ्ककारी हुन्?
अब प्रायोजक त छैन, तर घुसपैठियाहरू भनेपछि त त्योहरू अर्कै अर्कै के भन्नु, अब मान्छेहरू अब सबै एकै सोचको लिएर त आउँदैन, केही केहीको विभाजन पनि हुन्छ।
आजको जुन यो कार्यक्रममा आउनुभएको छ नि, यसमा आउनका लागि मासु भात पेट्रोल दियो कि दिएन?
अब तपाईँको त्यो प्रश्नलाई मैले कसरी उत्तर दिन्छु भने एमालेका कार्यकर्ताले त्यस्ता भने भनेर किन आयो त, जरामा जाउँ न। होइन, पत्रकारिताको धर्म यो देशमा पत्रकारहरूले निर्वाह गरेका छन्। म तपाईँलाई त्यो प्रश्न गर्न चाहन्छु। म दोस्रो प्रश्न तपाईँलाई के गर्न चाहन्छु भने नेकपा एमाले बाहेक अरूलाई प्रश्न सोध्ने औचित्य यो देशको पत्रकारिताले बोकेको छ, त्यो प्रश्न म फेरि सोध्न चाहन्छु। तेस्रो भनेको म के सोध्न चाहन्छु भने आज देश यो ठाउँमा आउँदाखेरि होला नेकपा एमाले केन्द्रबिन्दुमा सधैँ छ, त्यो सँगसँगै बालेन पनि केन्द्रबिन्दुमा हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ अध्यक्षदेखि सबै केन्द्रबिन्दु हुनुहुन्छ।
तपाईँले मलाई तिनवटा प्रश्न सोधिरहँदा पहिला मलाई मेरो प्रश्नको जवाफ दिनुहोस् न। अहिले व्यापक सामाजिक सञ्जालमा विभिन्न ठाउँहरूमा तेलको कुपनको फोटो राखेर एक प्रकारको कस्तो देखाउन खोजिरहेछन् भने
हाम्रो कम्युनिस्ट समाज भनेको कस्तो हो भने जस्तै कहिलेकाहीँ के हुन्छ भने म एउटा जागिर गरेर आउँछु, म एउटा वेल अफ हुन सक्छु, मेरो साथीलाई पनि त्यही कार्यक्रममा जानुपर्ने हुन्छ। कहिलेकाहीँ हामीले आफ्नै बाइकमा सिट हुँदाखेरि साथीलाई लिएर गइन्छ, कहिले अर्को साथीलाई चाहिँ ल तपाईँ तेल हाल्नुहोस् दुईजनालाई लिएर जानुहोस् भनिन्छ। त्यो हाम्रो समुदाय नै त्यस्तै हो। अब त्यो समुदायलाई तपाईँले चाहिँ स्ट्रक्चरलाइजेसनमा लिएर जानुभयो, सिस्टमेटिक बनाउनु भयो भने ती खालका पर्चाहरू भनेको सिम्पल चिज हो। हुन सक्ने भएका पेट्रोल भएका अफोर्ड गर्न सक्ने साथीहरूले अफोर्ड गर्न नसक्ने साथीहरूलाई बाँडिएको एउटा चाहिँ सिम्पल स्रोतको व्यवस्थापन मात्रै हो।
जेनजी पुस्ताले जुन माग उठाएका छन्, जेनजी पुस्ताको जुन आन्दोलन थियो 23 र 24 गते, यसलाई यहाँले कसरी लिनुभएको छ?
त्यसलाई म दुईटा हिसाबले लिन्छु। एउटा जेनजी साथीभाइहरू, हाम्रै पुस्ताका साथीभाइहरूको आन्दोलनलाई म दुई कोणबाट हेर्छु। एउटा भनेको चाहिँ तपाईँको 23 गतेको यो साइड माइतीघर साइडका चाहिँ साथीहरू, अर्को भनेको एग्रेसिभ भएर यो ओभरअल मुद्दालाई आन्दोलनलाई चाहिँ हडपेर कसरी अराजक बनाउने, कसरी चाहिँ यो इन्टेन्सिटीमा स्केलेट गर्ने भन्ने दुईटा छुट्टा छुट्टै हुन्। त्यही भएर म पहिलो यो देशमा निस्वार्थ जेनजी भावना बोकेर अगाडि बढ्नुभएको सुशासनका लागि र करप्सनको विरुद्ध हिँड्नुभएका सबै जेनजीका माग सही हुन्।
घुसपैठी भयो,
हामी सदैव उहाँहरूका पछाडि छौँ, हाम्रो भनेका छौँ, मजाले भनेका छौँ।
तपाईँले आफ्नो अध्यक्षज्यूलाई यो कुराहरू भन्नुभएको छ? केपी ओलीज्यूलाई सोध्नु भएको छ? तत्कालीन प्रधानमन्त्री तपाईँहरूकै पार्टीका अध्यक्ष केपी शर्मा ओलीज्यू हुनुहुन्थ्यो, उहाँलाई यी विषयहरूमा कुरा गर्नुभएको छ, के भन्नुभयो?
हजुर हजुर,
के भन्नुभयो उहाँले?
मजाले भनेका छौँ। उहाँले अगाडि बढ्दाखेरि हामीले कसरी जेनजीका भावनाहरूलाई चाहिँ समावेश गर्न सकिन्छ, उहाँहरूको मुद्दालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा उहाँले स्पष्ट प्रतिबद्धता।
सिमराको घटनालाई यहाँले कसरी लिनुभएको छ?
सिमराको घटनालाई राज्यले सुरक्षा व्यवस्थापन गर्न नसकेको र कमजोरी राज्यको चाहिँ आजको सरकारको कमजोरीको रूप बाहेक मैले अरू केही पनि देख्दिनँ त्यहाँ।
जसरी जेनजी पुस्ताले भनिरहेका छन्, विभिन्न ठाउँमा विभिन्न खालका टिका टिप्पणी छन्, जसमा एउटा मुख्य टिप्पणी के छ भने एमाले यो निर्वाचन चाहेको छैन, एमाले यो निर्वाचन हुन नदिनलाई त्यहाँनिर चाहिँ आक्रोशित बनायो, त्यस्तो घटना गर्यो जसमा चाहिँ देशमा अर्को प्रकारको द्वन्द्व सिर्जना होस् भनेर भन्छन्।
एमाले यो दिन विधिको शासन पालना नगर्ने र अरू रिसायो भनेर एमाले रिसाउने हो भने सिमरासम्म पुग्नै पर्दैन, यो तपाईँलाई पनि थाहा छ। आज पनि एमाले निर्वाचन नगर्ने भनेको होइन, निर्वाचनको वातावरण नबनाइन्जेल एमाले निर्वाचन हुन सक्दैन भन्ने कुरा मात्रै बोलेको हो। हामी ऱ्यासनल्ली बोल्छौँ, हेर्नु हामी पिपल प्लिजिङ हिसाबले बोल्नुपर्ने जरुरी छैन।
अहिले पछिल्लो अवस्थामा नेपालीहरूमा नेकपा एमालेप्रति जुन प्रकारको आक्रोश छ, यदि निर्वाचन भयो भने एमालेको कति सिट आउँछ, के लाग्छ?
अब यसमा चाहिँ म के भन्छु भने तपाईँहरूले के बिर्सिनुहुन्न भने 45 वर्ष माले स्थापना भएपछि 45 वर्षमा पहिलोचोटि सरकारमा आएको नेकपा एमाले कहिले पनि हामी चाहिँ सरकारमा बस्नुपर्छ हामी भन्ने छैन। हाम्रो आज पनि तेस्रो पुस्ताहरूमा त्यही क्रान्तिको भावना छ, नम्बर 1। नम्बर 2 भनेको हिजोको चुनावमा काङ्ग्रेससहित 7 जना साथीहरू एक ठाउँमा बसेर हामीसँग लड्न आउनुभयो। यो देशमा इन्स्टाग्राम चलाउने साथीहरूका कुरा हामीले सुन्न पाएका छैनौँ होला, सुन्न भ्याएका छैनौँ होला, पुगेका छैनौँ होला, तर टुकटुके फोन बोक्ने साथीले समस्या पर्दा आज पनि एमालेलाई नै सम्झिनुहुन्छ। म त्यही भएर त्यसलाई चाहिँ कसरी भन्छु भन्दाखेरि तपाईँले त्यसरी उत्तर दिन चाहन्छु।
यो कार्यक्रममा आउनु भएको छ,
कार्यक्रम के को कार्यक्रम?
मलाई थाहा छैन।